चोक भयो मेरो हात। के गर्नुभएको त्यहाँ? चोक भइरहेछ यहाँ हेर्नु न, मेरो पुरै घरहरू वडा कार्यालय भन्छ के के रहेछ। यहाँ चाहिँ यो धारा रहेछ हेर्नु न। जानु पर्यो अब के गर्नु, चिन्दै चिन् बाटो।
सामान यहाँ हुँदैन।
मधेसबाट मगाउनु पर्यो।
माथि
हुन्छ
राम्रो भाग्यवान हुनु है।
दिनै दिन कता कता मिल्छ यो फुलहरू। चल्छ मामा हजुर। जस्तै भन्नुहुन्छ लुकुले के भन्नुभएको। Welcome to my YouTube channel, it's me Rochina Rai. अनि तपाईँहरूलाई मेरो खोटाङको भ्लगमा एकदमै स्वागत छ। अनि म चाहिँ अहिले बिच गाउँबाट मामा घर जाँदैछु। मामा घर पनि अलिक टाढै छ कि, अनि त्यही भएर यस्तै बोकेर जानु पर्यो साथीभाइहरू। यस्तो यस्तो गरेर यस्तो गरेर यस्तो गरेर अब यहाँ ढोका चाबी लगाइराखेर अरू सामानहरू यहीँ छोडेर गएको छु कि फेरि भोलि फर्किहाल्नुपर्छ। अनि त्यही भएर है साथीहरू, बत्ती मार्दै गएको है साथीहरू, गएको ल। राम बिजोक्लै भयो हिँड्ने त साथीहरू, यो हिँड्दा हिँड्दै चुडी गयो कि अब के गरेर बोकेर हिँड्नु होला नि, यस्तै त हिँड्नु होला नि भगवान्जीहरू। राखिदिएको आफ्नो घर देखाउँछु तपाईँहरूलाई। पानी परेको हो फेरि बिजोक बनाउँछ क्या साथीहरू मलाई त यो पानीहरूले नि। एक्लै हिँडेको छु हो फेरि आज टुइकाटो। हिजो दादा नानाहरूसँग हिँड्दाखेरि चाहिँ के गाह्रो नै होइन, अब एक्लै हिँडेको छु नि त। एक्लै हिँड्दाखेरि चाहिँ पानी पनि पर्नु अरे, झोला पनि चुटिनु अरे, के आपद हौ यस्तो छ्या अचम्म। हाम्रो साथीहरू बिजोक भयो, मेरो हात चुड्यो खुस्क्यो। अब कताबाट जानु, तल्लो घर जाने बाटो पनि थाहा छैन मलाई होइन, तर पनि हिँडिरहेको छु। Let's hope कि राम्रै बाटो भेट्छु होला भनेर। तर कताबाट जाऊँ भनेर सोच्दैछु कि यो बाँसघारीमा कि पहिला साथीहरू कति तर्साउँथ्यो, दिउँसै पनि तर्साउँथ्यो कि पुरा, अनि कति डराउँथ्यो। अहिले त यो पुरा मूल बाटो थियो नि त पहिला, अहिले त कोही पनि हिँड्दैन रहेछ, एक्लै हिँडिरहेको छु हो बाटोमा। साथीहरू झोलाको चेन पनि चुडिहाल्यो, कसैले नै कसैले बोकेको कि केही पनि छैन यहाँनिर मेरो सबै यो सानो झोलामा, यता पनि कोसेली बोकिरहेको छु नटेर। हेर्नु न फ्या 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 पर्दैछ। ठिक छ, तर मेरो मामा घरसम्म पुग्दैन जस्तो लाग्यो, चप्पल पनि चुडेला चुडेला जस्तो हुँदैछ। केही छैन, गोठाला जान्छ कि होला हौ आजकल मान्छेहरू, साँच्ची जान्छ नि है। कस्तो कुरा गरेको होला म एक्लै बाउलाई, गइहाल्छ नि। पहिला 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 आफू पनि गरेको, अहिले चाहिँ अब कति साल भयो नि त साथीहरू, कति साल भइसक्यो गाउँ छोडेको पनि। अहिले म तपाईँहरूलाई मेरो घर देखाउँछु नि कस्तो विरूप छ भनेर। आया ए साथीभाइहरू, मरेँ थाकेँ, कुरो लाग्छ त्यस्तै मुनतिरतिरबाट कुरो तानिदिँदै हिँड्दैछु। मेरो घर जाने बाटो चाहिँ उता हो, तर पहिला चाहिँ म तल्लो घर छिरेर माथि मेरो घर जानेवाला छु। साथीहरू हेर्नु, कोदो रोप्नलाई रेडी पारेको छ। कस्तो रिस उठ्ने बिहोरा क्या यो झोलाको त च्याट्टै चुट्यो क्या, गरौँ पनि थोरै गरौँ भयो किन, 20 केजी जति होला त्यो सबै। अनि मैले पार्सलहरू अनि त्यो आमामा कुरो हौ साथीहरू, कुरो हेर्नु न, लु कुरो टाँसेको टाँसिराख, म तपाईँले तल टिपेको। यस्तो हुन्छ है गाउँघर यस्तो छ साथीहरू, कस्तो लाग्दैछ तपाईँहरूलाई? गोरुहरू यस्तो गोठ गोठमा हुन्छ, इस घाँस खाँदै रहेछ। अर्जुन एम्माको घर है, अर्जुन एम्मा माइजूको घर आइपुग्यो। यहाँनिर देखिरहनु भएको होला है, यो चाहिँ अर्जुन एम्मा माइजूको घर है, हाम्रो माइजूको घर। यो चाहिँ बर पिपल भन्छ। घर त थुन्दा रहेछ, कोही पनि हुनुहुन्न रहेछ जस्तो लाग्यो। अब यताबाट कता जानु, बाटै चिन्दिनँ त हौ साथीहरू, कता जानु योबाट। अर्जुन एम्मा माइजूको घरमा कोही पनि हुनुहुन्न रहेछ, बन्द छ। यता गएर जानु, म बेहोस हुँदिनँ, म मर्दिनँ यार। कताबाट जानु के, कुन बाटो जाऊँ? यता तल झरेर यता लाग्दिउँ कि क्या नि, योभन्दा त बाटो त्यो अलिक सुध्रेको हो कि जस्तो लाग्यो। जाऊँ यता। राम राम, म त हराएँ साथीहरू, हराएँ कसम, मेरो लुगाको बिजोग भयो। यही बाटो जाऊँ कि, बिजोग भएँ साथीहरू, बिजोग भएँ म त। कुन बाटो जानु जानु मरेँ म।
टेन्सनले पिरले मरे। सुटनी साथीहरू, सुटनी, यो चाहिँ सुटनी रोपेको रहेछ। यो सबै हाम्रो बारी हो मासतिरतिर। अलिकति बारी देखाउनु बिर्सेछु। कस्तो झोरे गाडी, झोर गाडी कि हेर्नु न। यहाँ हाम्रो तल्लो घर चाहिँ हो। मेरो कुरोहरू लागेको हेर्नु त। यति हिँड्दाखेरि फ्या फ्या भएर अरूभन्दा पनि मेरो चप्पल नबज्ला जस्तो हो क्या। मामा घरसम्म चप्पल चप्पल चप्पल। तुमा तुपा पो छ कि छैन घरमा? सबै दाइ दिदीहरू पनि फेरि बाहिर हुनुहुन्छ कि गाउँमा छैन। अनि तुमा र तुपा मात्रै हुनुहुन्छ। मेरो बोकाइ, मेरो स्टाइल, ओ भाइ साहब क्या दामी यार, क्या मन पर्यो। कोदो रोपेको हेर्नु न, सर सबै हाम्रो बारीहरू बाँझो छ हेर्नु त। यो पनि हाम्रो बारी हो, बाँझो बारी। यिनीहरू सबै हाम्रो बारीहरू त बाँझै रहेछ। ल गोब्रे तेरो घर आइपुगेँ है म गोब्रे। आमा पारी लु हेर्नु यहाँ तल्लो घर आइपुगेँ म साथीभाइहरू। फाइनली फाइनली। तर तुमाहरू पो छैन जस्तो छ। ए ढोका त लगाएको छ त। तुमा तुमा हौ, नमस्कार। आमा तुम्मा चाहिँ घरमा हुनुहुँदो रहेछ र। आया मेरो कपाल ऊ काँक्रा हेर्नु न। के गर्नुभएको त्यहाँ? ए अनि बिहेको निम्ति आएको छैन तलको, नजानु हुने? ए केरा हेर्नु न केरा। ओ my God, त्यति करेला मेरो हालत हेर्नु त, कुरै कुरो पुरै ठिक छ, तर यतिको कुरो चाहिँ खानु पऱ्यो नि त गाउँमा आएर होइन साथीहरू। लु बट्टाइदिइरहेको राम्रो साथीहरू। त्यहाँनिर मैले भिडियो खिचिनँ है, किनभने यस्तो हुन्छ नि त, कोही कसैले अब कस्तो अप्ठ्यारो मान्नुहुन्छ। अनि म चाहिँ लु तुमा तपाईँलाई भेटेर दुध खाएर पनि हिँडेँ। अनि अब मेरो हेर्नु यो सबै मेरो जङ्गलहरू हो, मेरो यो पुरै घरहरू है साथीहरू। सबै बाँझो पल्टेको होइन, यो सबै बारी हो नि। फेरि यो बारी भयो, यहाँनिर त कति धेरै त्यो ऊहरू पनि पलाउँथ्यो क्या, के भन्छ च्याउहरू के च्याउहरू साथीभाइहरू भनौँ। आमै नि म लडेको रुख साथीहरू, यही रुखबाट म लडेको नि। यो त बाङ्गे पो छ, यस्तो सिधा थियो। आमा नि मलाई मरिगएन अब। भगवान्हरू रोड रहेछ, रोड थिए यत्रो यत्रो रोड के, त्यहाँनिर रोड रहेछ। अब म बाटो मेरो घर त यहाँ माथितिर घरसम्म लान्छु तपाईँहरूलाई होइन। अब म गोपेर म खेली हिँड्ने रुख थुक्का। यहाँ भिडियो हेर्दैछ भने सम्झेको छ है गोपे, तँलाई त आज निकै सम्झना याद आयो यार। बाटो चाहिँ यस्तो छ, अलिअलि चाहिँ बाटोहरू यस्तो थोरै थोरै यो हिँडडुल गर्ने त्यहीमाथि पै हिँड्नुहुन्छ होला जस्तो लाग्यो। अन्त को हिँड्नु र भगवान्जी। आमामामा सबै मेरो जङ्गलहरू हेर्नु न, घर जङ्गल। अब कहाँबाट निस्किनु त, रोडै छैन यार, जुका लाग्छ भन्दै हुनुहुन्थ्यो तुप्पाले, मरिजान्छु नि म त। खोइ यहाँदेखि यस्तो जाने बाटो थियो कि साथी, राम्रो घर यस्तो जाने बाटो थियो, यस्तो सिधा छैन अहिले त। कसले हिँड्छ, को हिँड्छ र? यस्तो धेरै परिवर्तन चाहिँ कसरी हुन्छ हौ साथीभाइहरू। यहाँ हेर्नु न मेरो घर आउने बाटो सबै जङ्गल भएछ, सबै हाम्रो जङ्गल हो कि। मेरो घर चाहिँ टुप्लुक्क बसिरहेको छ यहाँ। नि ले ल साथीभाइहरू घर मेरो। राम साथीहरू, म त बिजोग भइरहेछ यहाँ हेर्नु न, मेरो पुरै घरहरू सबै भएछ। यो चाहिँ सुन्तलाको बोट थियो, यो चाहिँ के भन्छ यसलाई, पटमेरो। पटमेरो। जान्छु जान्छु तुम्मा, ल भोलि आउँछु। हिँड्दै भए त पुग्दिनँ थियो होला, टेम्पूमा जान्छु कि। हिँड्दै भए त पुग्दिनँ थियो होला, टेम्पू बोलाएको छु। ल ल तुम्मा ल। यहाँ हेर्नु न घर जङ्गल भएको भगवान्हरू। राम राम मेरो घर हेर्नु न साथीहरू, भत्किन लाग्यो। थोरै कम्ता माया लाग्दैन घरको, के गर्नु माया लागेर साथीहरू। घरको हालत त यस्तो छ। देख्नु त म भित्रै छिर्नु डर लाग्यो एक्लै। अस्ति त म छिरेको थिएँ एक्लै त, अब डर पो लाग्यो, छिर्दिनँ ल। हेर्नु न यस्तो छ। छ्या मेरो हालत फेरि। गएको म घरबाट, यहाँनिर नस्पाती फलिरहेको रहेछ।
हेर्नु न मेरो घर, मलाई कस्तो यो वरिपरि मान्छे छ जस्तो जस्तो लाग्यो क्या डरले। ला मेरो घरको माटो लान्छु भनेको बिर्सेछु यार, तर ठिकै छ। एनिवे नेपाली यस्तै भयो। मेरो घर चाहिँ यस्तो छ है हजुर, मेरो जन्मघर। गएको साथीहरू, अब यहाँ माथि चाहिँ अलि बाटो रहेछ, यहाँ अलिअलि हिँड्दो रहेछ। अनि यहाँ हेर्नु न नस्पाती फलेको, सोधाएर नस्पाती, ए मेरो नस्पाती साथीहरू सेल्फी हानेर जानु पऱ्यो घर छेउमा साँच्ची त। साथीहरू अलिकति घरको माटो लानु पऱ्यो, त्यही भएर यहाँ उखालाउँदैछ। अब घरै जान बाटो यस्तो छ त साथीभाइहरू, कताबाट जाउँ, यतैबाट जाउँ है। जे छ आफ्नै घर, घर हो जाठो। लु लु बाटो छैन त के भयो, म बनाउँदै जान्छु। मेरो घर पो हो त हौ साथीहरू, घर पो। म माथि पुगेको पनि फेरि फर्केर आएर माटो लान खोज्दैछु, किनभने मेरो घर हो नि, कति माया लाग्छ। के गर्नु, कति यही ठाउँमा हुर्कियो, यही ठाउँमा जन्मियो, यही ठाउँमा चाहिँ जन्मिएर आज यत्रो भयो होइन। घरहरू चाहिँ कस्तो केही रहेन रहेछ कि। आज घरमा एक्लै आउँदा यही ठाउँमा हिजो मम्मी बाबा दादा दिदी सबै बसिरहेको, आज एक्लै आएर घर पनि कस्तो उजाड लाग्दो क्या साथीहरू। अनि यहाँनिर ढोका चाहिँ खुल्लै थियो, अनि मैले ढोका चाहिँ लगाइदिएर गएको। यसपालि चाहिँ माटो लु है मेरो पितृपुर्खा हजुरहरू। लाग्छु साथीहरू, जान्छु साथीहरू। अब पानी पऱ्यो साथीहरू, पानी पर्दैछ, सबै कपडा भिजेर सबै कपडाभरि उनी उ लागेर कुरै कुरो। एकछिनमा घरमा बसेर नै रुन मन थियो, रोएँ पनि। अब हिँडेको साथीहरू मेरो घर हेर्न जङ्गल छोपिहाल्छ क्या, देख्दै देख्दैन। अब गएको ल, अहिले म एकछिनमा भेट्छु तपाईँहरूसँग। ओके यस्तो छ। अन्त हाम्रो भदेहरूको घर है साथीहरू, भदेहरूको घर।
यो ठाउँमा त अटो त सबभन्दा पहिला मैले ल्याएको हो।
ए हो, अर्को लिनु भएको दाइ?
अनि पुरानो भयो क्या, 11 वर्ष भयो त्यो।
ए हजुर हजुर।
अनि उसबाट किनेर ल्याएको।
ए ए ए हस्।
अलिअलि पानी पऱ्यो, अलिक झारतिर
कुइपा हुँदै जाने हो हामी दादा?
तलबाट चढ्दैन होला पर।
ए खोइ कुन त, म त बाटो त चिन्दिनँ दादा।
कुइपा भएरै जानुपर्छ भरे, तर चढेन भने फेरि के हिँड्नु, हिलोमा हिँड्नु गाह्रो हुन्छ, पानी पर्दाखेरि।
हुन्छ हजुर हजुर दादा। बाटो चाहिँ तर यस्तो भयो भने कुद्ने है दादा यस्तो गाडी। आमामा
सुमोहरूमा यो ठाउँमा हिँड्दैन।
आमा हो रहेछ, कुद्दो रहेछ।
टारी कुसुम्खा झर्ने हो यी
हो आज म टारीबाटै आएको।
बिहामा झर्ने होला नि।
हजुर दादा हजुर।
बिहाको त्यो
यता चाहिँ गाउँ जाने बाटो, मेरो गाउँ बस्ने बाटो है साथीहरू। राजापानी भन्छ के
राजाभास।
ए राजाबास। हजुर राजापानी त अर्कै पो छ नि दादा। हजुर हजुर।
यो धारा यहाँ चाहिँ यो धारा रहेछ, हेर्नु न। यो धारामा हामी कति खान आउँथ्यौँ के पानीहरू पहिला। यतै पुइपा चाहिँ पुइपा बजार।
कसको बोल्नु
पहिला हामीलाई पढाउनुहुन्थ्यो नि उहाँले, इङ्ग्लिस पढाउनुहुन्थ्यो। सरलाई भेटेको मैले अहिले त सबैजना
यता यता म यता।
दादा, यहाँ म एउटा चुरोट किनेर आउँछ। यहाँ बाजुहरूकोबाट उहरू लिएर जानु पर्यो। अब के गर्नु, चिन्दै चिन्दै खाइसकेको। यहाँनिर म सामानहरू अझै किनमेल गर्दैछु साथीहरू, मावले जानको लागि यहाँ पाजुकोबाट किन्दैछु। यो त पहिला हामी कति धेरै हिँडेको बाटोहरू के हेर्नु न, कस्तो डिफ्रेन्ट भइसकेको छ। बट it's okay, but धेरै समयपछि आएको खुसी लागिरहेको छ। एक्लै भए पनि यात्रा गरिरहेको छु अनि एक्लै पनि रमाइलो गरिरहेको छु, गरिरहेको छु। आफ्नो माटोहरू, आफ्नो ठाउँहरू, आफू हिँडेको खेलेको ठाउँहरू सम्झेर घरि रोइरहेको छु, घरि खुसी भइरहेको छु, घरि मान्छेहरू भेटिरहेको छु। अहिले भर्खरै सर पनि भेटेँ, हामीलाई स्कुल लेभलमा चाहिँ इङ्ग्लिस पढाउनु हुने टिचर पनि भेटेँ। कस्तो त्यो हुन्छ नि, छुट्टै खालको अट्याचमेन्ट हुन्छ क्या आफ्नै ठाउँ आइसकेपछि। अब काठमाडौँमा चाहिँ कस्तो हुन्छ नि, काठमाडौँमा पनि अब धेरै वर्ष बसेर आफ्नो ठाउँ जस्तो त छ, तर नि कस्तो अर्कै डिफ्रेन्ट हुन्छ क्या आफ्नो गाउँ ठाउँमा आउँदाखेरि। सो साथीहरू स्टे ट्युन है, मसँगै रहनु होला, के के हुन्छ म देखाउँछु।
गाउँमा मान्छे छैन।
बजार त्यही त दाइ, के यस्तै त हो नि। बजार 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 झारै झार है दादा हजुर उमा। कसको घर देख्नुभयो कमेन्ट गर्नुहोस् है। यो साथीहरू गुरुङ गाउँ भन्छ यसलाई चाहिँ। अनि
अलिक परसम्म हो।
अलिक परैसम्म हजुर, परैसम्म। यतातिर त पहिला त खुट्टाले हिँडेको थियो धेरै, अहिले त खै अब यस्तो यस्तो साथीहरू यस्तो छ। झारहरू चिसो पनि भएन। गुरुङ के भन्छ यता गुरुङ गाउँ भन्छ। बाटो अँध्यारो हुन थाल्दैछ, पानी पनि हाल्दैछ।
दिउँसै त अँध्यारो हुन्छ झन् अब।
हजुर
दिउँसै त अँध्यारो अँध्यारो हुने ठाउँ झन् साँझ पर्नु लाग्यो।
त्यही त दादा, तपाईँलाई फर्किँदा त राति पर्ने भयो दादा।
यस्तै रातै भए पनि हामी हिँड्नु पर्छ।
रिभर्स क्रस हान्दैछ साथीहरू, रिभर्स क्रस। हजुर।
के सामान बिग्रेको हो, फोटो खिचेर हालेर मधेसबाट सामान पठाएपछि बल्ल बन्छ हो।
ए
अलिक समस्या छ, त्यो सामान यहाँ हुँदैन।
मधेसबाट मगाउनु पर्यो होइन सामान?
सामान मगाउने अब मिस्त्री अब यताकोले बनाउनु सकेन भने अब उताबाट मिस्त्री आउँदा गर्दा अब गाडी बिग्रेपछि अब 2-4 दिन।
ए तर अहिले यतिको पनि सुविधा हुनु धेरै राम्रो नि दाइ गाउँमा होइन? पहिला कहाँ कहाँ हिँड्नलाई, कहाँ कहाँ जानलाई हिँडेर जान्थ्यो 2-3 दिन लगाएर बरु।
राम्रै हो। बुइपामा सुरुमा नै मैले ल्याएको हो अटो, अटो त्यही मैले बुइपामा अटै थिएन।
ए हजुर हजुर हजुर।
फेरि अर्को थियो क्या अटो।
ए हजुर दादा, हजुर।
त्यो चाहिँ अनि पुरानो भयो, 11 वर्ष भयो।
ए
अनि अस्ति गाईघाट लगेर एक्सचेन्ज गरेर ल्याएको, त्यो हामी कम्पनीमा अनि यो लिएर आएको मैले।
ए ए ए हजुर दादा, हजुर। यता त दिउँसै ऊ ढुसी हुस्सी लाग्छ क्या दादा?
लाग्छ लाग्छ, हजुर लाग्छ। तपाईँको दिक्तेल जानु पऱ्यो भने यति बेला अब हामी माथितिर चढियो भने केही देखिँदैन।
ओहो है।
यो त यति बाटो लाग्छ कि माथितिर त मौरे नुनथलातिर त केही देखिँदैन। त्यही राति त बत्ती बाल्यो, बत्तीमा सेतो घुमिरहन्छ अगाडि कुहिरो, बिलमुनि झऱ्यो कि बाटोमा हिँड्ने छ कि क्या हो, यस्तो बितेको पनि छैन।
त्यही त, यता पनि हुस्सु लाग्दो रहेछ पुरा, मासतिरतिर त देखेको कि दादा।
फेरि अब राति जाने बाध्यता पर्छ कि हामीलाई, किनभने बिरामी सिरामी हुन्छ होइन, बिरामी सिरामी लिएर अब दिक्तेल अब अटो नै जानुपर्ने स्थिति आउँछ कि।
हो हजुर, लु तपाईँहरूले एकदम राम्रो गर्नुभएछ दादा।
अब अटो भनेपछि अब अटोले अब तपाईँको गाउँ गाउँ छिर्छ होइन, बिरामी बोकेर गाउँ गाउँबाट ल्याउनु पर्छ।
हजुर हो, तर यति अटोहरू ल्याएर तपाईँहरूले यो गाउँमा चाहिँ एकदम राम्रो गर्नुभएको दादा, होइन?
हजुर।
एकदम गाउँलेहरूलाई पनि सेवा सुविधा भयो नि त यति भए। हामीले कतिवटा रिभर्स क्रस हान्यौँ हामी आज साथीभाइहरू, कतिवटा यहाँ पनि रिभर्स क्रस हान्दैछौँ है। ल साथीहरू, मामा घर आइपुगेँ। मामा घर चाहिँ होइन, मामा घरको गाउँमा आया। मामा घर चाहिँ यहाँ तल छ है साथीभाइहरू। आउन है दिना कोसेली खानु,
आउनै बोल्दैन भोलि।
आउनुहोस् है दिना कोसेली खानु। भान्जीको सोध्छ दिना भोलि बजार जानुहुने के? भोलि बजार जानुहुने के?
मान्छे बजार नजाने, गर्दनेको त्यो अपाङ्ग भत्ताको मिलाएको कि अस्तिदेखि परबाट
दिना यो 100 है, लु केही ल्याउनु सकिनँ अस्तितिर।
यस्तो
के ल्याउनु पर्छ
सानो टिपा त ए
बुद्धिराखेको पैसै पैसा
त्यो? के ल्याउनु पर्छ?
आउनु न छिटो।
कति मैले पहिला पनि लाएँ, माथि नानी हुनुहुन्थ्यो होइन।
हुन्छ दिना, ए टिका ल।
ल हुन्छ, म अनुहार चालिसक्यो, अनुहार
किन ल्याउनु र दिकु, के दिन सक्छु र म?
त्यो ल्याउनु पर्छ।
चालिसक्यो, लाउनु।
के दिन सक्छु र तपाईँको भान्जीले? ए तपाईँलाई पनि ल्याइदिएको छु।
मलाई पनि दिनुपर्छ, भान्जीको पछि लाग्नुपर्छ।
ए छिटो न अहिले छिटो समाउनु न दिकु, तपाईँलाई यो।
ले देख्ने
मैले चाहिँ अब भान्जीहरूको राम्रो भाग्यवान हुनु है।
यस्तै खानु पाऊँ, यस्तै राख्नु पाऊँ।
अब के गर्नु त भान्जीहरूको अब
हस्
भाँडा भान्जीलाई दिनुपर्ने कि हामीलाई चाहिँ ल्याइदिनु पर्छ तिमीहरूले?
यहाँ आऊ सानो,
र त
ए हामी त यस्तै हो भाइ,
तिमीलाई यो ल हुन्छ के? हुन्छ कि हुँदैन? त्यही आऊ त
ए गजबले गजब
लु, त्यही माथि लगाऊ, एकचोटि ट्राई गर त तिमी चाहिँ।
लगाइ हेर त।
खानु पऱ्यो त लास्टमा आँटेको म त बिहार भेटिहालेँ त्यहाँ।
आइज है, भित्र आइज न भन्छु, यसलाई
मेरो त
आउनु न।
पनि बोलाउनु।
भाँडा भान्जी नै होइन रहेछ। मलाई त ल्याइदिएन,
अनि तपाईँ त हुनुहुन्छ भने मलाई थाहा नै थिएन। अनि ओहो
मलाई त ल्याइदिएन।
लाउरेको छोरा, लाउरेको छोरा तपाईँले बरु हामी यस्तो पाहुनालाई त यस्तो दुःख पार्न ल्याइदिनु भयो, तपाईँ लाउरेको छोरा झन् साह्रो
यता तपाईँलाई यता हात्तीको सिल्मो आऊ, यो लगाउ त पहिला।
एकछिन खुवाउनुपर्छ।
धेर बोलेर भाइ नरिसाउनु है। यस्तै हो।
रिसाउनु कहाँ रिसाउँछु म त रिसाउनु त मेरो ऊको छोरा पो त हौ।
ए तिमी मेरो भाइ हो, नबोलेको त्यस्तो
हुन्छ कि टाइट हुन्छ हौ बुने? अर्कोपट्टि लगाऊ।
सबैलाई उयो बोलाएर दिनुपर्छ अरूले।
अर्धा त आँट्दैन।
हो टाइट पो हुन्छ कि क्या उसलाई त?
भनेर भनेर
छोडिदेऊ त्यो ऊ गरेर पछि खोलेर लगाउनु हस्।
ठुलो भइसक्यो त भान्जी, म जत्रो भइसकेको छ।
हुन्छ।
खोलिदिनु है दिना, कता कता मिल्छ यो खोलेर।
मलाई दियो नि पहिला पनि
आऊ यहाँ
यहाँबाट पठाउने केही थिएन।
सपक्क यसरी राम्रो भएर जाने ल। तिमीले लबर स्कुल जानु चटक्क भएर जाने ल।
हो
यो चाहिँ अनि यस्तै यस्तोमा खिलेर जाने ल। फेरि ज्ञानी हुनु नि ल, राम्रो पढ्नुपर्छ हस्। यस्तो गरेर है, अर्कोपट्टि यस्तो गरेर
पढ्नु
बसेकै घरकोले खानुपर्छ पहिला।
ल।
पकाएको चाहिँ के पनि छैन, भात पकाएको सीमा
ठुलो पो भइसकेको छ, म त सानै पो हुन सोचेको त दिना।
सुमीलाई बोला न,
अनि भान्जीहरूले काठमाडौँबाट कि?
अरूलाई पर्दैन बोलाउनु।
काठमाडौँबाटै आएको मामा हजुर, सानो आएको।
सुमीलाई र ऊ क्यामेरालाई बोला होला, जे भयो भने भाना भनेर आयो।
भान्जी ठुलो भइसक्यो।
ल यो नि दिकुलाई मैले यहाँ चुरोट बिर्सेर मैले कहाँ गएर चुरोट ल्याइदिएर आएको छु दिकु यहाँ।
ए।
सबै ल्याइदिनुपर्छ त।
तपाईँलाई आएँ अनि मौलोमा सबैलाई यताउता ढोकभेट होइन, अनि सबैजनालाई यसो अलिअलि कोसेलीहरू ल्याइदिएको थिएँ योपालि चाहिँ। अनि अब म माथि जान्छु है मेरो रुममा। सिमरू कहाँ राखिदेऊ बाबा? म त नखाने, तिमी नै खाऊ बाबा। कसले ल्याइदिएको यो लुगा? यो लुगा कस्तो लाग्यो?
तपाईँले राम्रै लाग्यो।
राम्रो लाग्यो? ज्ञानी भएर स्कुल पढ्नुहोस्। अनि यस्तै हो यो यतातिर यो ढुसी यस्तै हुस्से लागिरहेको छ।
हजुर।
खोइ यहाँ मलाई यहाँ मोबाइल चार्ज गर्ने ठाउँ देखाऊ।
चार्ज गर्ने ठाउँ यहीँ छ।
कता? ला यस्तो खालको पो अर्को ऊ छैन।
त्यो तिनवटा ऊ छ नि, पर प्लग चाहिँ छ दिकुको कोठामा।
तिनवटा के भने? कुन दिको कोठामा?
दिकुको।
को दिको भनेको? ए उता रोजन दादाकोमा?
हजुर हजुर।
ए यस्तैमा छ कि मल्टिप्लग छ?
मल्टिप्लग छ।
मल्टिप्लग लु मागेर ल्याइदेऊ। दिदीले माग्नुभयो भनेर ल, आन्टीले मागेर माग्नुभयो भनेर। यो चाहिँ मेरो कोठा रहेको छ। म जहिले पनि माउलो आउँदाखेरि यही कोठामा सुत्छु कि साथीहरू। आज पनि मेरो कोठा यो रहेको छ, हेर्नुहोस् मेरो कोठा। इस अनि मलाई त तामा मनपर्छ भन्दै रहेछ सदिकले, मलाई तामासम्म मन पर्दैन भनेको होइन साथीहरू, के के भन्नुहुन्छ है? टिकटक बनाउँछ भिडियो बनाउँछ भनेर दिनाले पुरा उहाँको बाकसबाट तिजोरीबाट खोलेर यी लुङ्गी यो चोला अनि लुङ्गी चाहिँ यो दिनुभएको थियो। अनि टिकटक बनाएर आएर मैले फेरेर फेरि उहाँकै खजनामा उहाँकै तिजोरीमा राखिदिँदैछु। यहाँ चाहिँ उहाँको खजना चाहिँ मेरो दिनाको खजना चाहिँ। अनि मेरो क्यामेराम्यान सानो हाई होइन, आजको टिकटकको क्यामेराम्यान चाहिँ उहाँ होइसिन्छ है त, मिस राई सिमरन होइन त।
हजुर।
अनि यहाँनिर अब म चोला सोला खोल्नुपर्ने हुन्छ साथीहरू। फेरि चोला आँखै आएर खोल्दैछु त नसोच्नु होला, भित्रबाट टी सर्ट पनि लगाएको थिएँ कि, अनि यही टी सर्ट र यही लुङ्गी लगाएर भिडियो बनाउँदै थिएँ, टिकटक बनाउँदै थिएँ। दिनाले अर्कोले लाएर गर्नु भनेर निकालेर दिनुभयो, अनि गरेर आएको ल। चल्छ मामा हजुर?
ए
मामा हजुरले आज मामा हजुर पकाइसिन्छ कि भान्जी हजुरले पकाइसिन्छ हौ आज?
पालो दिने हो त।
भोलि पकाउँछु मामा, तपाईँ आज पकाउनु ल।
म भोलि बिहानै हामी हिँडिहाल्छौँ अनि।
होस् न त, हामी बस्दैन चाहिँ चाहिएन। सानो यताबाट जाउँ यस्तो यत्तिकै ल, तिमी उठेर गर न। मामा किन कोट्याउनु यसलाई?
हजुर
किन कोट्याउनु
यहाँ खोर्सिने थियो, कहाँ पुग्यो?
यसलाई? किन कोट्याउनु?
एकैछिन है
हजुर
खोर्सिने थियो।
आसामे
के हो?
यहाँ भोलि अब
कोतार्नु यसलाई
यो बुढा पनि हालिदिउँ,
पाइन्छ होला भोलि
हालिदिनु न।
हालिदिनु
अहिले पहिला त पाएको छ नि।
मात्रै
यो केले खोक्रिनु दिएको मामा?
पक्न यो पक्नु।
के खुवाउनु?
यो अदुवा अदुवा छैन यसो खुकुरी सुकुरीहरू।
यो पहिलो कति भयो
हाम्रो दिको चाहिँ के भन्नुहुँदैछ यता सुतेर?
म पनि त हिजो आएको हौ भान्जी। हजुर,
के भन्नुहुँदैछ सुतेर?
कोही पनि रहेछ।
म पनि हिजो आएको
कहाँबाट दिएको मामा?
रुबुङबाट।
रुबुङबाट?
अँ साइली साइली
हाम्रो साइली आमाहरू सन्चै हुनुहुन्छ?
ए
सन्चै?
आमामामा
म त रुबुङ जाने बाटो नि चिन्दिनँ रहेछ हौ दिकु, के भएको आमामा? यो बाटोहरू कहाँ कहाँ पुऱ्याएको के रोडले छैन पहिला जस्तो।
नबोल्ने
हजुर दिकु
नबोल्ने।
फोनमा बोल्ने भन्नुभएको? सुमा लगाइदिनु न बोलौँ अब पुग्नु न। मामेजीलाई सघाइदिउँ भनेको मसला कुटेर।
नि यहाँ प्याक प्याक गऱ्यो भने नि यस्तो चलाउनु ल।
हजुर हजुर।
हस् ओके त।
म जस्ट टाइम आइहालेँ।
कहाँ हिँड्नु भएको दिकु? Just time,
त्यो भनेको चाहिँ कुन टाइम हो?
जस्ट टाइम भन्नुहुन्छ दिकुले, के भन्नुभएको? मलाई जस भिडियो बनाउँछ भनेर सबले मामाको वाइन थाहा छ, त्यही भएर प्रिटेन्ड गरिदिनुहुन्छ दिकु भने। साथीहरू म मसला पिस्दैछु। मसला मामाले खोइ झोला हाल्ने हो कि यसमै यो के हो?
त पिन्छु र पिन्छु, डल्लै डल्लै छोडिदिन्छु।
पिस्नुहुन्छ हजुर पनि?
हजुर, अनि डल्लै हुन्छ, अनि मुमाले फेरि किन्नुहुन्छ।
हो।
हजुर, एम टिकटकको के पो भन्छ।
यो गर है गर, म एउटा ब्याग ट्याक्कै खाइहालेँ।
Oh my God guys, यहाँनिर राति त होइन टोइलेट आएको किवी देखेर म बिहोस क्या। किवी हेर्नु न, म भोलि मजाले देखाउँछु ल तपाईँहरूलाई अझ। अनि यो गइरहेको छ नि जुन घरिघरि हेर्नु न, यो कुहिरो हो है, त्यो ऊहरू पुरा हुस्सु लागिरहेको हुन्छ कि यतातिर चाहिँ। यहाँ हेर्नु न, अघि मैले टिकटकहरू बनाउँदा नि क्या यस्तै यस्तै गइरहेको थियो क्या हुस्सु। ओ भाइ साहब, हेर्नु किवी, म कति धेरै किवी लगेर जान्छु काठमाडौँ, मलाई कति मनपर्छ यो त। भोलि दिएको हुनुहुन्न अरे, दिन पनि हुनुहुन्न घरमा, बिहानै टिप्नु लाउँछु। अहिले भन्छु म किवी मलाई टिपिदिनु भनेर, कति मनपर्छ मलाई त किवी। साथीभाइहरू के भएको होला नि, किवी भयो यो एभोकाडो, अनि त्यो के भन्छ त्यो ड्रेगन फ्रुटहरू पहिला पहिला मन पर्दैन थियो, अहिले यस्तो धेरै मनपर्छ। कहिलेकाहीँ यिनीहरूको क्रेभिङ भएर आउँछ क्या मलाई अचम्म। ल ल धेरै कुरा नगरौँ, राति छ होइन, मुतेर जाउँ। यहाँ हेर्नु न हौ साथीहरू, किवी हौ किवी, यहाँ हेर्नु न के साह्रो फलेको यो किवी। म त बुनु किवी खाने,
काट्छ छ नि त नि,
किवी खाने के
खानुहुन्न कि?
किवी हेर्नु न किवी राम्रो दिकु, मलाई किवी दिनु, यो कति धेरै फलेको। अनि यो पाकेकै छैन, यतिकै खानु मिल्छ?
तर यो लगेर थोपारेर राखिराख्नुपर्छ, एक दुई दिनमा पाक्छ।
किवी लगेर जान्छु भोलि साथीहरू धेरै। मलाई चाहिँ यति धेरै मनपर्छ किवी चाहिँ साथीहरू। किवी मनपर्छ कि नै हजुरलाई?
म त जिब्रो पासिजा खाने।
मनपर्छ? जिब्रो पाइसिन्जेल खाने, खानु खानु खानु।
हजुर,
यहाँ दिकुले बेच्नुहुन्छ के?
मुमाले ए मुमा चुचुले बेच्नुहुन्छ।
अँ बाजेले बेच्नुहुन्छ?
हजुर,
कति रुपियाँ केजीले बेच्छ?
250
250 मात्रै?
आधी केजीलाई 1 केजीलाई दिएको थिएँ।
250, 500 रुपियाँ केजी बेच्नु हुँदो रहेछ। उता त कति महँगो पर्छ, 700-800 रुपियाँ केजी पर्छ काठमाडौँमा। अनि म यति धेरै लगेर जान्छु। मेरो फुचु आज पुरा नयाँ लुगा लगाएर होमवर्क गऱ्यो कि नै?
अब गर्न आँटेको।
अब गर्नु, म भात खाने अनि म गराउँछु ल। ल ल।
अजय सरको कस्तो कस्तो छ, अजय सरले त खुब
बाहिर यहाँ घर बढाएर दिउँसो मन छ यहाँनिर किचन। अनि हाम्रोतिर चाहिँ के चलन छ भने घर बढाएर राति तर खसुङ्गा चाहिँ उठाएर नफाल, त्यही भएर यसरी साइडमा यस्तो गरेर हामी यहीँ यसरी राख्छौँ अनि भोलि बिहान उठाएर फाल्छौँ। अब हामी धुनु के भन्छ भाँडा धुन जान्छौँ। धुँदै यहाँनिर साथीहरू गरौँ परे जाउँ। यसलाई दिएको होइन सानो खानेकुरा, अनि किन यहाँ आएर फेरि?
दिएको। यो थालबोटको चाट्न यो मुमाको चाट्न यो पट्टी पुरेर आउँछु ल।
ल यहाँ त्यो मार, त्यो मार। सेल्फ एजेन्सीको युज गर्छु ल म चाहिँ। यतिको पनि मात्रै 10,000 पनि फेरि साथीहरू। तर म अरू नेक्स्ट टाइम युज गर्दिनँ, म सक्दिनँ युज गर्नु। तँलाई गोरे चाटेर गइस् पख्न अहिले।
यसको नाम छप्पने हो, छप्पने हो।
छपने क्या छपने भनेको?
हजुर, पहिले रिचार्ज किन्ने 55 रुपियाँले कुकुर 55 लेखेर नाम भएको थियो। अनि यो त्यसपछि यो ल्याएको नि त, यसको नाम अनि छप्पने राखिदिएको।
ए त्यस्तो पो रहेछ छपने।
हजुर।
बाबा अब के होस्, भाँडा माझेर म चाहिँ स्लिपिङ the bed. तिमी चाहिँ होमवर्क गर्ने ल, म हेरिदिन्छु। अनि
हुन्छ,
आउँछ नि होमवर्क गर्न होइन?
आउँछ। भर्खरै भर्खरै हो पढ्न सिक्दै।
है पढ्न भर्खरै सिक्दैछु।
हजुर हजुर, अलिअलि आउँछ अहिले चाहिँ। छप्रै गर्छ। मलाई अस्ति नै यो छप्रेले स्कुल लगे उ गएको थियो नि स्कुल।
तर
हजुर, अनि मुमाहरूसँग नि आएको थियो। अनि यो कुकुरलाई के साथीहरूले होइन यो छप्पने जस्तो छ, छप्पने हो कि होइन भन्दै दाँतबाट नै चिन्छ।
छप्पनेलाई मान्छेले
हजुर हजुर, मेरो साथीहरूले
राम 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 दाँतबाट चिन्ने।
त्यो फोहोर। हजुर, भुइँमा त्यो भुइँमा पानीले पखालेर।
कहाँ राख्नु पऱ्यो? माथि राखौँ।
भिडमा भन्दा पनि यस्तो बस्नुमा
पहिला पहिला साथीहरू के के हुन्थ्यो भने माउले जाने भन्ने बित्तिकै अब नानाहरू बुनुहरू हुन्थ्यो नि त, त्यसलाई सबै कामहरू गर्ने।
हजुर।
अहिले त कोही पनि छैन बिचराले, सिमरे हो, सिमरेले के गरोस्, 1000 वर्षको सिमरेले। अनि आजकल चाहिँ मामा घर आउँदा नि आफै यस्तो गरिरहेछ। मामा माइजू अलिअलि रक्सी खानु भएपछि बुढाबुढी मान्छे लागिहाल्छ, अब गीत गाउन थाल्नुहुन्छ, अहिले रुन थाल्नुहुन्छ, एकछिनमा एकछिनमा सुत्नुहुन्छ, त्यस्तो छ है।
अनि फेरि चुचुलाई फेरि कराएर कराएर सुत्नु नै दिँदैन मुमाले।
हजुर। को को ए दिकुलाई?
हाम्रो चुचु।
मेरो दिकु तिम्रो चुचु।
चुचु। हजुर।
होइन त। मेरो यो चप्पल त सबै काठमाडौँ नपुग्ने भयो साथीहरू, ढुट्टो पानी भिजेर भिजेर। खैर केही छैन, अब मुख धुम साथीहरू होइन बुनु?
हजुर।
तिमी मुख धुने कि नै?
म त भयो।
नै?
हजुर, म त बिहान उठ्यो, मुख धोयो।
ऊ नै जान्दैन साबुनै।
मुख धोयो अनि ब्रस गर्थेँ हिजो अस्ति त बिर्सेछु र गर्नु नै।
अब कस्तो धेरै मेरो 10,000को फेसवास धेरै झरेछ साथीहरू, टेन्सन हुन्छ क्या 10,000को फेसवास पनि त अलि अलिअलि मात्रै लाउनु मन लाग्छ कि धेरै झरिहालेछ। केही छैन, फेरि अनुहार पनि भयो दल्नु मिल्दैन, भूत भनेर नतर्सने।
प्रेमिकालाई चिन्नुहुन्छ?
For watching my video साथीहरू। मेरो लुङ्गी खुस्क्यो क्या। मेरो म जन्मेको घर र माउलोको भ्लग यति नै थियो। कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि तपाईँहरूलाई भोलिको भ्लग अझ स्पेसल हुनेवाला छ, मसँगै रहनु होला साथीहरू, स्टे ट्युन है त साथीहरू। त्यही नै अनि आज अलिकति इमोसनल पनि भ्लगहरू भयो, अलिअलि हल्का फुल्का इमोसनल हल्का फुल्का। निन्द्रा लागेर मर्न आँट्यो, निन्द्रा कचपचिरहेको नि त, त्यही भएर अब सुत्नुपर्ने हुन्छ साथीहरू। बाई। भोलि है, भोलि नबिर्सिनु है, भोलि भ्लग हेर्नु नबिर्सिनु है। Bye, see you next vlog.